कसरी अरे बुनु आलु किलो?
हो र।
अनि काठमाडौँ बस्छ तिमीहरू। खाना पकाउनु हेर्न हिजोदेखि वस्तु हराएर।
कता लाउनु भएको थियो?
उता लगाएको थियो नानी कुटी राँकीपट्टि।
पोहोरको पस्ताला खाने भाउजू?
हुन्छ नि। साग मनपर्छ भने ल्याउनुहोस् है टिपेर।
हुन्छ ल।
गोलभेडाको बोटहरू छ क्या।
ए।
सकिसक्यो अब त आउनु मात्रै छ।
ए। ए।
हो त्यसको।
हजुर। अब भरे पछि पछि त्यस्तै हुन्छ। अनि कतिखेर आउनुभयो त दाइ?
आउनु भएर खाना खानुभयो अनि बाख्रा लिएर जानुभयो। म चाहिँ उयो त भयो वस्तु देख्यो भनेर आएको।
ए। ए, यता लाउनु भएको छ?
आउनुहुन्छ होला, आउनु त वस्तु पो हराइदियो। त्यो बाजेले भन्दा पर बेलुकासम्म अलिक तलतिर भत्किएको बोट छ।
ए।
आफ्नो भएदेखि त हुन्थ्यो, फेरि अर्काको।
अर्को आफ्नो त दुईवटा ब्याइरहेछ, अब दुईवटा छ बाँकी ब्याउनु।
ए अझै?
अझै 11वटा भयो। के को मासु झुन्ड्याउनु?
यो परतिर सबै फुल हो।
यो सबै फुल?
रहर लाग्छ फुलहरू रोप्न त्यही ल्याएको।
होइन, अघि बिहान म त यहीँ थियो त बुइनी भने।
ए हो त्यो दाइ।
कोही तामाङहरू पनि छ। म त हात मर्कै पठाएर यहाँ।
कहिले?
अस्तिको दिन।
ए लडेर कि
पानीमा आएको त्यो ठुलो ज्वरो।
उचाल्नु भयो त्यही भएर।
आ यस्तो नाचे त मेरो त कति जलेको जलेको नि। पोहोर भैँसी 3 माउ, 17-18 बाख्रा, गोठ, एउटा टुँडा केटा पालेको छ।
ए।
सानैदेखि दिसा पिसा फुले धुएर आर्मीमा लगेको जेठी चाहिँ।
ए त्यही।
अनि काठमाडौँ बस्छ तिनीहरू।
हजुर, हामी गाउँघरमा बस्नेलाई के थाहा हुन्थ्यो?
र त।
पानी त।
चल्ल।
सानो भर्खर पाल्दैछु कि, अनि सानै छ।
पठाउनु पर्यो।
ए। ठिकै छ त, कहिलेकाहीँ डुल्नुपर्छ नि।
सब्जी चाहियो भने टिपेर। करेला खानुहुन्थ्यो होला, गोठमा थियो।
करेला भोलितिर खाऊ। खाडीमा लाउनु भएको छ? ए।
बडा नानी निकाली।
कहिले?
नाम पटना मिले। अनि ऊ चाहिँ बेलुका चाहिँ दाइ भाइहरूसँगै आउँछ, दिनमा
गाउँघरकै। अहिलेको मान्छेहरू प्रायः गाउँघर।
ऊ मसिनो बनाएर ल्याएको मेरो बुढा कोही कोही बेला पिठो भात खान्छ।
हजुर। नाङ्लोहरू चाहिँ बुन्नुहुन्छ अरे दाइले?
बुन्नुहुन्न, किन्छौँ नि।
ए, डोकोहरू त सबै बुन्नु हुँदो रहेछ नि। हुन्छ, बसौँ न, के छ र काम अब।
काम मेरो त।
बाख्रा दाइले अब बेलुकालाई होला, यसो त्यसो गर्नु त्यही।
मेरो त कति काम छ, अब गएर फोहोर सोर्नुपर्छ।
काम त के मान्छेको।